समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे।
Yak and Yeti outdoor gear, Gaurighat, street number 6 र 7 को बीचमा, लेक साइड, पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका ज्याकेट, टी-सर्ट, ट्राउजर, सर्ट, जुत्ता, झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न सङ्घ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061 464 486, 98 660 094 78। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हामीलाई हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। देशभित्रबाट हेर्नुभयो भने कुन गाउँपालिका नगरपालिकाबाट हामीलाई हेर्नुभयो त्यो कुरा लेखिदिनुहोला। देश बाहिरबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिनुहोला। अनि आज पहिलोचोटि हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, फर्स्ट टाइम या रेगुलर, त्यो कुरा पनि लेखिदिनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। यदि यो राशिफल अरूमाझ पुर्याउनुपर्छ जस्तो लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यहाँहरूले यो राशिफल सेयर गर्न सक्नुहुनेछ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आकस्मिक आम्दानीको योग देखिएको छ। प्रयत्न गरेमा बक्यौता रकम उठ्नेछ। उद्योग पराक्रम बढ्नेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुनेछ। आफन्तजनबाट सहयोग सहानुभूति मिल्नेछ। समयको सदुपयोग गर्नुहोला। धन लगानी नगर्नुहोला। गोपनीयता भङ्ग नगर्नुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। काममा देखिएका समस्या कम भएर जानेछन्। पठन पाठनमा प्रगति हुनेछ। कुरा काट्नेहरू सहयोग गर्न अग्रसर हुनेछन्। सामाजिक काममा अभिरुचि बढ्नेछ। गएका ठाउँमा इज्जत प्रतिष्ठा मान सम्मान मिल्नेछ। पराक्रम बढ्नेछ। लोभ मोह बढ्नेछ। भौतिक सुख सुविधामा वृद्धि हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समयमा सामान्य सुधार आउनेछ। आध्यात्मिक चिन्तन बढ्नेछ। व्यापार व्यवसायमा सामान्य प्रगति हुनेछ। फलदायी यात्राको सम्भावना देखिन्छ। नोकरी तथा राजनीतिबाट सन्तुष्टि कम मिल्नेछ। बाह्य काममा ध्यान केन्द्रित हुँदा उपलब्धिका काम ओझेल पर्नेछन्। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। काम गर्ने वातावरण बिग्रिएर जानेछ। आफन्तका क्रियाकलापले मनमा चिसो पस्ने काम हुन सक्छ। अन्तिम चरणमा पुगेका काम रोकिनेछन्। भाग्यले कम साथ दिनेछ। अनावश्यक खर्च बढ्नेछ। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ। आर्थिक कारोबारमा विशेष चनाखो रहनुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। विवादित कामको टुङ्गो लाग्नेछ। मुद्दामा जित हुनेछ। आफन्तबाट सहयोग मिल्नेछ। प्रयत्न गर्नुभयो भने नयाँ काम हात पार्न सकिनेछ। आयात निर्यात व्यापार व्यवसायबाट लाभान्वित हुनुहुनेछ। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन। रजोगुण बढ्नेछ। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कडा मेहनत गर्नुपर्ला। सामान्य खटाइबाट काम बन्ने देखिँदैन। प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मेहनतपूर्वक गरेका कामहरू सफल हुनेछन्। विरोधीसँगको लडाईँमा विजय प्राप्त होला। श्रमको मूल्य लिने ठुलै कसरत गर्नुपर्नेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। अस्थिरताले अनिष्ट निम्त्याउने हुँदा मनलाई नियन्त्रण गरेर काममा लाग्नुहोला। मनोविकार त्यागेर अगाडि बढ्नुहोला। घरका समस्याबाट पूर्ण मुक्ति मिल्ने छैन। घर बाहिर बसेर काम गर्दा बढी आनन्द मिल्नेछ। पढाइ लेखाइमा थोरै ध्यान जान सक्छ अनि काममा आलटाल गर्दा चाहिँ अरूले फाइदा लिने देखिन्छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। कर्महीनताको अवस्था आउन सक्छ। घरायसी खर्च वृद्धिले आर्थिक स्थिति कमजोर बन्नेछ। काम गर्ने जोस जाँगर घट्नेछ। मनमा एक प्रकारको चिन्ताले बास गरिरहनेछ। स्वास्थ्य कमजोर बन्न सक्छ। मनले सुख शान्तिको खोजी गर्नेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि।
धनु राशि, समयले सामान्य साथ दिनेछ। काम गर्ने वातावरण थोरै बन्नेछ। उद्योग पराक्रम बढ्नेछ। व्यापार व्यवसायबाट आम्दानी राम्रो हुनेछ। आफ्नो काम गर्न आफै सक्षम हुनुहुनेछ। काम गरेर अरूबाट प्रशंसा भने पाइने छैन, उल्टो कुरा काट्नेछन्। आर्थिक कारोबारमा भने सचेत रहनुहोला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, दिन मध्यम देखिन्छ। काममा स्थायित्व दिनुपर्ने देखिन्छ। बोलीको प्रभाव थोरै पर्नेछ। इष्टमित्रबाट सहयोग कम मिल्नेछ। मेहनतपूर्वक गरेका काम सफल हुनेछन्। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। मनमा भ्रम पालेर नबस्नुहोला। जीवनसाथीको सहयोग लिएर काम गर्नुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, शारीरिक एवं मानसिक स्फूर्ति बढ्नेछ। काममा देखिएका समस्या कम भएर जानेछन्। अनावश्यक खर्चमा कमी आउनेछ। व्यापार व्यवसायमा सुधार आउनेछ। भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर मिल्नेछ। धार्मिक कार्यमा सहभागी हुन पाइनेछ। सहयोगी मनहरू भेटिनेछन् तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, दिन त्यति अनुकूल देखिँदैन। काम गर्ने वातावरण बिग्रनेछ। व्यापार व्यवसायमा गिरावट आउनेछ। काम गर्दा विभिन्न खालका समस्या झेल्नु पर्नेछ। अनावश्यक खर्च बढेर जानेछ। नगरेका कामको अपजस तपाईलाई आउन सक्छ। विश्वासमा धोका हुन सक्छ। नयाँ क्षेत्रमा धन लगानी नबढाउँदा राम्रो देखिन्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेखिदिनुहोला अनि कहाँबाट हामीलाई हेर्नुभयो त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका नगरपालिकामा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। यदि देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि राशिफलसँग सम्बन्धित केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। राशिफल मनपर्छ, अरूलाई पनि यो राशिफल देखाउनुपर्छ, सुनाउनुपर्छ भन्ने लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो राशिफल सेयर गरेर हामीलाई सहयोग गरिदिनुहोला अनि तपाईँको साथीहरूलाई पनि सहयोग पुग्छ, किनकि उहाँहरूले पनि हेर्न चाहेको कुरा पुरा हुनेछ। अवस्था मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईको कुनै पनि व्यवसाय छ भने तपाईले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले समाचारपार्टी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।